हालेलुया। प्यारो प्रभु येशू, तपाईलाई धन्यवाद छ आजको यो सुन्दर दिन दिनुभएको निम्ति, पवित्र आत्मा तपाईको महिमालाई अनि प्रशंसाले हामीलाई भर्नुभएको निम्ति प्रभु येशू तपाईलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् मेरो प्रिय मण्डली परिवार, आज बिहानको सेवामा भजन सङ्ग्रहको पुस्तक 138 अध्यायबाट 1 देखि 5 सम्म हेर्नेछौँ। अनि भजन सङ्ग्रहको पुस्तक 138 को 1 भन्दछ, हे परम प्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। आज दाउदले भन्दैछन् मेरो प्रिय मित्रहरू, हे परम प्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। किनभने आज प्रशंसाको योग्य प्रभु येशू नै हुनुहुन्छ अनि महिमाको योग्य पनि प्रभु येशू नै हुनुहुन्छ। 2ले भन्दछ, तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु। आज हामी पनि दाउद जस्तै पवित्र मन्दिरतिर परमेश्वरको हृदयलाई आफ्नो हृदयमा राखेर आज हामीले परमेश्वरलाई पुकार्नु पर्दछ अनि दण्डवत गर्नुपर्दछ र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। आज प्रभु येशूको नाउँ, प्रभु येशूको वचन, परमेश्वरको शक्ति आज सबै कुराभन्दा माथि छ भनेर भजनले प्रश्न बोल्दछ। तिनले भन्दछ, जब मैले तपाईँलाई पुकारेँ तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। आज जसरी दाउदलाई प्रभु येशूको वचनले, परमेश्वरको प्रशंसाले जब हरेक समयमा दाउदले परमेश्वरलाई पुकार्दथे, त्यो पुकारेको समयमा दाउदले परमेश्वरलाई जवाब दिनुहुन्थ्यो। अनि त्यो आज जवाब तपाईँको जीवनमा आउनेछ। तपाईँले सङ्कष्टमा पनि, अशक्तमा पनि, कमजोरीमा पनि परमेश्वरलाई पुकार्नुहोस्। यो वचनले तपाईँलाई उत्साह पार्नुभएको छ। 4ले भन्दछ, तपाईँको मुखका वचन सुन्दा हे परम प्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। हालेलुया। जब हामीले परमेश्वरको वचन सुन्छौँ अनि जब तपाईँ परमेश्वर भनेर हामीले पुकार्छौँ, पृथ्वीका समस्त राजाहरूले पनि प्रभु येशूको प्रशंसा गरून् भनिकन आज सुसमाचारीय शब्दलाई यहाँ जोड्न खोजेको छ। 5ले भन्दछ, तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। आज परमेश्वरको महिमा महान छ। आज संसारमा मानिसहरूमा अर्को कुनै नाम दिएको छैन। आज संसारमा अर्को कुनै कोही व्यक्ति बोलेको छैन कि प्रभु येशू जस्तो नाउँ, प्रभु येशूको जस्तो शक्ति, प्रभु येशूको जस्तो प्रेम, प्रभु येशू जस्तो अनुग्रह, प्रभु येशू जस्तो पवित्र, प्रभु येशू जस्तो क्षमाको परमेश्वर, सामर्थ्यको परमेश्वर, शक्तिको परमेश्वर आज प्रभु येशू जस्तो अरू कोही छैन। मेरो प्रिय मित्रहरू, आजको वचनले तपाईँलाई आशिष बनाएको छ अनि हरेक समयमा तपाईँको महिमा अनि प्रशंसा गर्नेछौँ। आज परमेश्वरलाई पनि आज हामीले धन्यवादको निम्ति प्रार्थना गरौँ, कारण सबै कुरामा तपाईँ परमेश्वरले हामीलाई चलाउनु भएको छ भनिकन आउनुहोस्, सबैले प्रार्थनामा सहभागी हौँ। हालेलुया। मेरो परमेश्वर यहोवा अब्बा पिता पवित्र आत्मा, हे सर्वोच्चका परमेश्वर, तपाईँको महिमा होस्। हे परम प्रभु, आज जसरी दाउदले भनेका छन्, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूको सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु। प्रभु येशू, आज जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ, जो जतिले यो तपाईँको वचन सुन्दै हुनुहुन्छ, मेरो यहोवा, हरेकलाई तपाईँ परमेश्वरले तपाईँको नामलाई पुकार्ने, तपाईँको राज्यलाई खोज्ने, तपाईँको शक्तिलाई प्रार्थनाद्वारा परिवर्तन भइकन आफू तपाईँको राज्यमा अगाडि बढ्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। किनभने प्रभु तपाईँको पवित्र मन्दिरतिर जब हामी फर्केर दण्डवत गर्दछौँ अनि तपाईँको विश्वसनीयता अनि तपाईँको करुणाले आज तपाईँको नाउँको प्रशंसा गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। जब मैले तपाईँलाई पुकार्छु मेरो परमेश्वर, तपाईँले मलाई जवाब दिनुहुन्छ। मलाई निराशा कहिल्यै पार्न हुँदैन प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। ओ प्रभु, माटोबाट तपाईँ परमेश्वरले मेरो शरीरलाई बनाउनु भयो अनि तपाईँ परमेश्वरले मलाई जीवनको साहस दिनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँ परमेश्वर आज साँच्चीकै मेरो जीवनको असल रक्षक, मेरो जीवनको मार्गदर्शक तपाईँ परमेश्वर हुनुहुन्छ भनिकन प्रार्थना गर्दछु अनि तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको मुखको वचन सुन्दा पृथ्वीका सारा राजाहरूले पनि प्रभु तपाईँको प्रशंसा गरून्। मेरो यहोवा, म तपाईँलाई यही धन्यवाद चढाउँदछु। परमप्रभु तपाईँ जस्तो अरू कोही छैन। आज तपाईँ परमेश्वरले मेरा मार्गहरूलाई तयार गर्नुभएको छ अनि तपाईँको मार्गहरूको जय जयकार गर्न पृथ्वीको सबै चिजले तपाईँ परमेश्वरको महिमा गरोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, तपाईँ परमेश्वरको शक्तिले अनि तपाईँको प्रेमले आज संसारको सबै जीवित प्राणीहरूलाई, पृथ्वी, आकाश मण्डल र सबै पृथ्वीमा भएका हरेक चिज, बोट बिरुवा, खोलाका किनारका कणहरूलाई पनि तपाईँ परमेश्वरले सृष्टि गर्नुभएको प्रभु तपाईँलाई धन्यवाद छ। मेरो परमेश्वर, यो सबै कुरामा तपाईँ परमेश्वरले सहायता दिनुहोस्, आशिष अनुग्रह दिनुहोस् भनिकन शक्ति सामर्थ्य माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह। सबैजनालाई महिमा होस् परमेश्वरको आशिषले। हालेलुया।